जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा यूट्यूब च्यानल। सर्वप्रथम त हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी विशेष गरेर चैत्र शुक्ल पक्षमा आउने जुन कामदा एकादशी छन् त्यो कामदा एकादशीको व्रत कथालाई लिएर उपस्थित भएका छौँ। जो एकादशीहरूमा जो विशेष एकादशी मानिन्छ र व्रतहरूको राजा मानिन्छ एकादशीलाई। एकादशीको व्रत गर्नाले अनेक प्रकारका पापहरू नाश भएर भगवानमा भक्ति प्राप्त हुन्छ र अन्तिममा गएर वैकुण्ठ लोक प्राप्त गर्न हामीले सक्दछौँ भने एकादशीको अत्यन्त ठूलो महिमा छ। भगवान साक्षात भन्नुहुन्छ, जसले एकादशीको व्रत गर्दछ भने त्यस्ता व्यक्तिले अरू व्रत गरे पनि नगरे पनि जब एकादशीको व्रत गरिन्छ भने सबै व्रत गरेको पुण्य हामीले प्राप्त गर्न सकिन्छ भनेर साक्षात भगवानले बताउँदै हुनुहुन्छ भने त्यस्तो एकादशीको जुन महात्म्यको कथा छ त्यो कथालाई लिएर उपस्थित भएको छु। यो वर्षको अन्तिम एकादशी मानिन्छ। चैत्र शुक्ल पक्षको एकादशीलाई कामदा एकादशी भनिन्छ भने वर्षको अन्तिम एकादशी हुन् कामदा एकादशी। त्यसैले यो अत्यन्त विशेष, यो वर्षकै अन्तिम भएको कारणले गर्दा यो अत्यन्त विशेष एकादशी मानिन्छ। यो एकादशीको महत्त्व के रहेको छ त भन्दा कामदा भनेर बताइएको छ। कामदा भनेको हामीले जुनसुकै कामना गर्यौं त्यो कामनालाई दिनेवाला, जुन फल दिनेवाला एकादशीलाई कामदा एकादशी भनिन्छ भने यो एकादशीको व्रत गर्नाले हामीले सोचेका आँटेका कार्यहरू पूरा हुन्छन् भनेर हामीले सम्झिनु पर्दछ र भगवानको कृपा अत्यन्त दिव्य रूपमा हामीले प्राप्त गर्न सक्दछौँ भन्ने विचार पनि हामीले गर्नुपर्दछ भने कामदा एकादशीको महात्म्यमा चाहिँ के बताइएको छ भने यदि कुनै पनि हाम्रा पितृहरूको मुक्ति भएको छैन, प्रेत पिशाच आदि योनिमा प्राप्त भएका छन् भने पनि हाम्रा पितृहरूको उद्धार हुन्छ यो कामदा एकादशीको व्रत गर्नाले। र यो व्रत गरेर यो व्रतको पुण्य हामीले पितृहरूलाई अर्पण गर्यौं भने पितृहरूको उद्धार हुन्छ भनेर यहाँनिर यो जुन चैत्र शुक्ल पक्षको जुन कामदा एकादशीको व्रत महात्म्यको कथा छ त्यो महात्म्यमा पनि यस्तै प्रकारका कथाहरू वर्णन गरिएको छ। यहाँ जब राजा युधिष्ठिरले प्रश्न गर्नुहुन्छ भगवान श्रीकृष्णलाई, हे वासुदेव, चैत्र शुक्ल पक्षको एकादशीलाई कुन एकादशी भनिन्छ र यो एकादशीको महात्म्य के रहेको छ, विधि के रहेको छ, यो एकादशीको व्रत कसरी गर्नुपर्दछ भन्ने प्रश्न गर्नुहुन्छ युधिष्ठिर राजाले। भगवानले भन्नुहुन्छ, हे युधिष्ठिर, भगवान भन्नुहुन्छ, यस प्रसङ्गमा मैले हजुरलाई प्राचीन पौराणिक कथा सुनाउँदछु, जुन कथा दिलीप राजाले सोद्धा वशिष्ठ ऋषिले बताउनु भएको थियो। जुन कथा, जुन कामदा एकादशीको महात्म्य कथा, त्यही कथा मैले आज हजुरलाई सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोस् भनेर भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। दिलीप राजाले प्रश्न गर्नुहुन्छ, भगवत् श्रोतुमिच्छामि कथयस्व प्रसादत चैत्रमासे सिते पक्षे किन्नाम एकादशी भवे। हे भगवान, हे ऋषिवर, मैले यो सुन्न चाहन्छु कि चैत्र मासको जुन शुक्ल पक्षको जुन एकादशी छन् ती एकादशीको नाम के हो, हजुरको कृपाले मलाई बताइबक्सियोस् भनेर दिलीप राजाले वशिष्ठ मुनिलाई सोध्दै हुनुहुन्छ। वशिष्ठ मुनि भन्नुहुन्छ, साधु पृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रतः चैत्रस्य शुक्लपक्षे तु कामदा नाम नामत। हे राजन, हजुरले अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ, जुन प्रश्नले यो लोकको कल्याण हुनेछ, जुन प्रश्नको उत्तर दिँदा यो लोकको कल्याण हुनेछ, त्यस्तो साधु पृष्ठम।
नृपश्रेष्ठ, नृपहरूमा राजाहरूमा श्रेष्ठ हे दिलीप, अत्यन्त सुन्दर प्रश्न सोध्नुभयो। चैत्र शुक्ल पक्षको एकादशीलाई कामदा एकादशी भनिन्छ। यी पवित्र र पुण्यदायिनी एकादशी पाप रूपी जुन दाउरा छ त्यो दाउरालाई भस्म पार्नका लागि दावानल अग्नि समान छिन् यी एकादशी। कुन त भन्दा कामदा एकादशी। त्यसकारण हामीले जुन मनो इच्छा प्राप्त गर्छौं, जुन मनो इच्छा प्रकट गर्छौं, त्यही इच्छालाई पूर्ण गर्ने वाली, पितृहरूको उद्धार गर्ने वाली एकादशी। यिनको कथा सुन्नाले सम्पूर्ण पापहरू नाश भएर जान्छन् भनेर यहाँ वशिष्ठ मुनिले दिलीप राजालाई बताउँदै हुनुहुन्छ। र यसको अत्यन्त दिव्य महिमा छ, महात्म्य छ। त्यो महात्म्यको कथा मैले हजुरलाई श्रवण गराउँदछु, ध्यान दिएर सुन्नुहोस् भनेर वशिष्ठ ऋषिले दिलीप राजालाई बताउँदै हुनुहुन्छ। कुनै प्राचीन समयमा सुवर्ण र रत्नहरूले विभूषित अत्यन्त सुन्दर रत्नपुर नामक देश थियो। अत्यन्त सुन्दर देश थियो। चमचमाउँदा अत्यन्त रत्न मणि माणिक्यहरूले सुसज्जित भएको देश जसलाई रत्नपुर भनिन्थ्यो। त्यो रत्नपुर नाम गरेको जुन देश छ त्यो देशमा मदले उन्मत्त भएका पुण्डरीक प्रवृत्ति नागहरू निवास गर्दथे। त्यस नगरमा गन्धर्व, किन्नर, अप्सराहरूले सुसेवित राजा पुण्डरीकले त्यो राज्यमा राज्य गर्दथे। त्यही स्थानमा ललिता नामकी उत्तम अप्सरा थिइन् र ललित नाम गरेको गन्धर्व पनि त्यही देशमा बस्दथे। ती दुई दम्पति थिए, एकअर्कालाई अत्यधिक प्रेम गर्दथे। ललिता अप्सराको हृदयमा र ललिता अप्सराको हृदयमा ललित र ललितको हृदयमा ललिता पूर्ण रूपमा निवास गर्दथे। अत्यन्त एक आपसमा अत्यन्त धेरै प्रेम थियो, अत्यन्त धेरै सद्भावना थियो, अत्यन्त ती दुवै धनले प्रफुल्लित थिए, धन सम्पत्तिले भरिपूर्ण थिए, अत्यन्त खुसी थिए र आफ्नो जीवन यापन गरिरहेका थिए। भने एक दिन के भयो त भन्दा एक दिन राजा पुण्डरीकले एउटा ठूलो सभाको आयोजना गरे। उक्त सभामा गन्धर्वहरू पनि थिए र अप्सराहरू पनि थिए, नागहरू सबै त्यही उपस्थित थिए। त्यस सभामा ललित र ललिता पनि थिए। जब ललितले गान गाउन लागे, ललित गन्धर्व थिए, गाउँथे उनले भने एक्लै ललितले गाउँदै थिए। गाउँदा गाउँदै गाउँदा गाउँदै उनको मनमा आफ्नी पत्नी ललिताको स्मरण आयो। काम भावनाले उनको मनमा ललिताको स्मरण आयो। आइसकेपछि ती आफ्नी पत्नीलाई सम्झिन साथ यतातिर जो गान गरिरहेका थिए त्यो गानको पदच्युत भयो भन्नाले त्यो गाउँदा गाउँदै पद बिर्से उनले, गाउँदा गाउँदै जुन लाइन थियो त्यो लाइनै बिर्से उनले। भने यस्तो भएको देखेर कर्कोटकले गएर ती राजा पुण्डरीकलाई गएर बताइदिए। अब गाउँदा गाउँदै यसरी यो ललितले यसरी गानलाई बिगार्यो, गाउँदा गाउँदै यो गान पदभङ्ग गरे भनेर भनिसकेपछि ती पुण्डरीक राजा अत्यन्त क्रोधित भए, राता आँखा बनाए र अत्यन्त क्रूर भावले ती ललितलाई श्राप दिए। के भनेर श्राप दिए त भन्दा, राक्षसो भव दुर्बुद्धे क्रव्यादः पुरुषादकः। हे दुर्बुद्धे, तैले यो राज्यमा आफ्नी पत्नीलाई स्मरण गरेर गान गर्दा गर्दै काम वासनाले तैले तेरो स्त्रीलाई सम्झिस, तैले तेरो पत्नीलाई सम्झिस, त दुर्बुद्धे रहेछस्। हे मूर्ख, त मान्छे खाने राक्षस बनिजा भनेर ती राजाले श्राप दिए। श्राप दिइसकेपछि तत्काल ती ललित जुन गन्धर्व थिए ती गन्धर्व त्यो अत्यन्त भयानक स्वरूप भएको राक्षसमा परिणत भए। त्यो श्राप लाग्यो। अब ललितालाई थाहा भयो अब के गर्ने कसो गर्ने, मेरो पतिलाई चाहिँ श्राप मिल्यो भनिसकेपछि निर्धन वनमा गएर भ्रमण गर्नेछस् त भनेर भनिसकेपछि अब त्यो ललित जो गन्धर्व थिए त्यो वनमा भट्किन थाले र ती आफ्नी पत्नी ललिता पनि सँगसँगै भड्किन थालिन्। अत्यन्त दुखित भइसकेपछि अब कसरी के गर्ने होला त भन्दा हिँड्दै थिए, हिँड्दा हिँड्दै एउटा कुटी देखे। विन्ध्या पर्वतमा एउटा कुटी देखे, जुन कुटीमा ऋष्यशृङ्ग नाम गरेका मुनिले निवास गर्नुहुन्थ्यो। त्यो आश्रममा गए र मुनिलाई प्रणाम गरे र अत्यन्त करुणा भावले ती मुनिसँग आग्रह गरे, प्रार्थना गरे, हे मुनिदेव, मेरो पतिको यस्तो स्थिति छ, श्रापको कारणले गर्दा आज मेरो पति राक्षस बनेका छन् भने यसलाई यो राक्षसबाट कसरी मुक्ति हुन सकिन्छ, यो राक्षसबाट कसरी पार पाउन सकिन्छ बताइबक्सियोस् भनेपछि आज शृङ्ग ऋषिले उनै चैत्र शुक्ल पक्षमा हुने जुन कामदा एकादशीको व्रत छ त्यही व्रत आज ती ललितालाई बताउनुभयो र यो व्रत गर्नाले तिम्रो जुन पति छन् त्यो पतिलाई जो व्रतको पुण्य तिमीले अर्पण गर्नाले, यो पुण्य तिमीले आफ्नो पतिलाई दान गर्नाले उसको राक्षस स्वभाव नाश भएर ऊ पुनः मनुष्य योनि जुन गन्धर्व थिए त्यो गन्धर्वको योनि प्राप्त गर्दछन् भनिसकेपछि आज ललिताले अत्यन्त खुसी भएर भावपूर्वक भगवानको श्री कामदा एकादशीको व्रत प्रारम्भ गरिन् र व्रत गरेर विधिपूर्वक व्रत गरेर कथाहरू श्रवण गरेर सबै गरिसकेपछि त्यो आफूले गरेको जुन पुण्य थियो त्यो पुण्य आफ्नो श्रीमानलाई दिइसकेपछि तत्काल ती राक्षस भएका जो गन्धर्व थिए ललित नामका, ती गन्धर्व पुनः पहिलाका जस्तै अझै पनि तेजस्वी भए र पुनः ती गन्धर्व र अप्सरा ललित र ललिता अत्यन्त प्रेमपूर्वक बस्दा भए, बस्दै बस्दै गए र यस्तो प्रकारले यो कामदा एकादशीको महत्व वर्णन गरियो। हामीले यो कथाबाट के बुझ्नुपर्छ भने हाम्रा पनि यदि पितृका नाममा हामीले यो कथा श्रवण गरियो, यो व्रत गरियो भने चाहिँ हाम्रा पितृहरू पनि कुनै ठाउँमा यदि मुक्ति प्राप्त गर्नुभएको छैन, कुनै प्रेत योनिमा हुनुहुन्छ, कुनै राक्षस योनिमा हुनुहुन्छ अथवा कुनै पनि त्यस्तो अधोगति भएको छ भने पनि हामीले यो व्रत गर्नाले र यो व्रतको पुण्य आफ्नो पितृलाई प्रदान गर्नाले पितृको उद्धार हुन्छ भन्ने कथा हामीले यस जुन कामदा एकादशीको व्रत महात्म्यमा श्रवण गर्यौं भन्दै सम्पूर्णले यो कथा अवश्य सुन्नुहोला र सुनेर भक्तिपूर्वक यो कामदा एकादशीको व्रत गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।